नमस्कार, म सुशीला काफ्ले तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सामाजिक विषय अन्तर्गत सामाजिक समस्या समाधानमा सामाजिक सङ्घ संस्थाहरूको भूमिका भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
सामाजिक समस्या समाधानमा सामाजिक सङ्घ संस्थाहरूको भूमिका। हामीले योभन्दा अगाडि पनि सामाजिक समस्या समाधानमा कस्ता कस्ता सङ्गठन, समूह, कस्ता कस्ता सङ्घ संस्थाहरूले सहयोग गर्दछन् भन्ने हामीले पढिसकेका छौँ। फेरि पनि हामी सामाजिक समस्या समाधानमा विशेष गरेर यी संस्थाहरूले धेरै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् भन्ने कुरा हामी आज पढ्न गइरहेका छौँ। सामाजिक समस्या समाधानमा विद्यालयले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। विद्यार्थीहरूलाई सामाजिक समस्याका बारेमा जानकारी दिएर समस्याको पहिचान गर्न सिकाउने काम गर्दछ। सामाजिक समस्याले समाजमा पारेका नकारात्मक असरहरूका बारेमा जानकारी गराउने काम गर्दछ। विद्यालयले विभिन्न प्रकारका सिकाइ क्रियाकलापको माध्यमबाट विद्यार्थीहरूमा सचेतनाको विकास गर्ने, समाजमा विद्यमान अन्धविश्वास तथा कुरीति विरुद्ध आवाज उठाउन विद्यार्थीलाई अभिप्रेरित गर्न विद्यालयले मद्दत गर्दछ। त्यस्तै गुठीले पनि नेवारी समुदायका प्रचलित सामाजिक तथा सांस्कृतिक कार्यहरूमा महत्त्वपूर्ण भूमिका खेल्दछ। विभिन्न चाडपर्व, विवाह आदि जस्ता कार्यहरूमा जाँड, रक्सी, जुवातास जस्ता कुराहरू निषेध गरिन्छ। बालविवाह तथा घरेलु हिंसा जस्ता कार्यलाई रोक लगाउने नियम कडाइका साथ प्रयोग गर्दछ। प्रहरी चौकीबाट समाजमा भएका अपराधिक क्रियाकलाप नियन्त्रण र समाजको सुरक्षा गर्छ। युवा क्लबले समुदायमा भएका युवाहरूलाई सङ्गठित गरी विभिन्न क्रियाकलाप जस्तै छुवाछुत, अन्धविश्वास र विभेद जस्ता कार्यको विरुद्धमा आवाज उठाउँछ। समुदायमा भएका युवाहरूलाई सिपमूलक तालिम दिएर पनि स्वरोजगार हुन सहयोग पुर्याउँछ। टोल सुधार समितिले पनि हाम्रो समुदायमा हुन सक्ने सम्भावित गलत कार्यहरू नियन्त्रण गर्दछ। धुम्रपान निषेध गर्ने कार्य पनि गर्दछ। बिग्रिएका बाटोघाटो मर्मत सम्भार गर्ने कार्य पनि गर्दछ। टोलमा हुन सक्ने कुनै पनि प्रकारका अपराध तथा विभेद जस्ता कार्य नियन्त्रणमा लिन सचेतनामूलक कार्यक्रम पनि गर्ने गर्दछ। अब गृह कार्य। सामाजिक समस्या समाधानमा तपाईले खेल्ने भूमिका उल्लेख गर्नुहोस्। सामाजिक समस्या समाधान गर्न गुठीको कस्तो भूमिका हुन्छ? सामाजिक समस्या समाधानमा स्थानीय युवा क्लबले गर्न सक्ने कार्यहरू लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।